Hello guys, welcome back to my YouTube channel. अनि आज फेरि मैले अर्को भिडियो लिएर आएको छु। तपाईहरुले भिडियोलाई हेर्न सक्नुहुन्छ अनि तपाईहरुले मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनुस् होला। अनि भिडियो चाहिँ के छ भन्दाखेरि आज चाहिँ म तपाईहरुलाई सिस्नो पकाएर देखाउने छु। यो सिस्नोलाई चाहिँ मैले घाममा सुकाइरहेको छु। यो सिस्नो चाहिँ मलाई सेपीदेखि नानाले पठाइदिनु भएको। यहाँनिर चाहिँ सिस्नो छ साथीहरू, यसमा चाहिँ मैले आँटा लाउँदैछु। अब चाहिँ म सिस्नो पकाउँछु। अनि तपाईले सोचिरहनु भएको होला आँटा चाहिँ किन लगाएको भनेर। आँटा लगायो भने चाहिँ किराहरू सबै झर्छ नि त। यहाँ चाहिँ हेर्नु सक्नुहुन्छ साथी तपाईहरुले, आँटालाई सबै आँटा लगाएर चाहिँ सिस्नो चाहिँ झरिसकेको छ। यो सिस्नो चाहिँ जङ्गली सिस्नो हो, जङ्गलमा हुने। यसलाई चाहिँ मैले घाममा देखाएको छु नि त। अब यहाँ चाहिँ रेडी हुँदैछ। यो चाहिँ आलु हो। आलु चाहिँ मैले चारवटा ल्याएको छु। अनि पानी लाएर नुन लाएर यसलाई अब मजाले उमालेर चाहिँ म सिस्नोको पत्ता लाउने छु। यो चाहिँ हो इस्कुसको मुन्टा। इस्कुसको मुन्टा देख्न सक्नुहुन्छ, मैले सबै केलाएर धुँदैछु। अब यसलाई चाहिँ म आलुसँग फ्राई गरेर खाने हो। अनि यहाँनिर छ चिन्डे, चिन्डे चिन्डे चिन्डे। यो चाहिँ बिच गाउँमा ल्याइदिएको मेरो साथीले। अझ यो चिन्डे पनि म खान्छु पकाएर, चटनी पकाएर। यहाँनिर छ मेरो प्लान्ट, ओइलेछ कि अन्त पानी ल्याइदिएको मैले। यहाँनिर छ मेरो सिस्नो। अब यहाँ चाहिँ आलु पाकिसकेको छ, त्यही भएर चाहिँ मैले यो सिस्नोलाई लाउँदैछु। मैले अब यसमा अलिकति पानी लाउने छु, किनकि अलिक पानी कम्ती भएछ नि त। अनि यति गरेपछि चाहिँ मैले हल्का छोप्ने छु, अलग्गै ढकनी चाहिँ माथिबाट राखेर। तपाईहरुले देख्न सक्नुहुन्छ मेरो सिस्नो र आलु चाहिँ मजाले उम्लिँदैछ अनि यो चाहिँ पाक्दैछ। अनि मैले यसलाई हल्का फिर्काएको छु, फेरि पकाउँदैछु। अनि तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ आलु फ्राई गर्दैछु। यहाँनिर दुध पनि छ। अनि अघिको मुन्टालाई चाहिँ मैले तारिसकेको छु। अनि मैले चिन्डे पनि काटिसकेँ। अनि साथीहरू, मेरो सिस्नो चाहिँ लगभग पाकिसक्यो। यसमा म अलिकति आँटा लाउने छु, तपाईले देख्न सक्नुहुन्छ। अनि आँटालाई मजाले मिक्स गर्नेछु, किनकि मजाले मिक्स गर्नुपर्छ अनि किनकि आँटा पनि मजाले पाक्नुपर्छ नि त। खानाक्पा, चिम्फिङ, बिलिम्से अनि मैले नुन लाएर चाहिँ यसलाई हल्का कुट्ने छु अब। अनि यसमा म लसुन पनि एड गर्नेछु, किनकि सिस्नोमा मेन मसला भनेको लसुन पनि एउटा हो। लसुन लगायो भने झन् टेस्टी हुन्छ नि त। फाइनली मेरो सिस्नो चाहिँ यस्तो भएको छ साथीहरू है, तपाईँहरूले हेर्न सक्नुहुन्छ। मेरो सिस्नो चाहिँ यस्तो भयो। सिस्नो पकाउनु चाहिँ सजिलो छ, तपाईँहरूले सजिलो प्रकारले पकाउन सक्नुहुन्छ। क्या दामी भएको छ हेर्नुहोस् न।
फाइनली मेरो सिस्नोको दाल चाहिँ रेडी भइसकेको छ, उम्लिँदैछ। यहाँनिर चाहिँ छ चिन्डेको चटनी रेडी भइसकेको छ। यो चाहिँ हो चिन्डे, चिन्डेको चटनी बनाएको छु मैले। यहाँ काइरालाई मैले सिस्नो र माम खुवाउँदैछु, मेरो छोरीलाई पनि। आएको न, वाउ भन न। यता हेर्नुहोस् ममालाई, ममालाई हेर्नुहोस्, हाई गरिदिनुहोस्। चिच्नो खाएको ल भन न। यता हेर्नुहोस् बहिनी, के खानुभएको म्याम? चप्पल देखाउनुहोस् बहिनी, चप्पल देखाउनुहोस्, खै चप्पल? वाउ, मेरो छोरीको चप्पल। लु जानुहोस् उपर, जानुहोस् उपर, जानुहोस्, हिँड्नुहोस् हिँड्नुहोस् छिटो, हिँड्नुहोस् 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 छिटो, हिँड्नुहोस् हिँड्नुहोस्। लु आउनुहोस् त चप्पल लाएर, चप्पल लाएर आउनु न, छिटो आउनुहोस्, छिटो आउनुहोस्, लु छिटो आउनुहोस् है, अब जानुहोस् भित्र। आउनु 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 आउनु। खै चप्पल देखाउनुहोस् त बहिनीको चप्पल। चला चप्पल चप्पल। अँ माम, कसको माम हो यो? माई भन न। मेरो छोरीले पनि सिस्नो माम मन पराउँछ, सिस्नो दिनु चाहिँ राम्रो भन्छ नि त नानीहरूलाई, अर्ग्यानिक कुराहरू। यहाँ चाहिँ मैले मेरो छोरीलाई माम दिँदैछु। आँ गर्नुहोस् त, अँ खानुहोस् खानुहोस्, टेस्टी टेस्टी गरिदिनुहोस्, टेस्टी। खै टेस्टी गरिदिनु भएको, खै टेस्टी गरिदिनुहोस्। अँ वा, मेरो छोरीले टेस्टी गर्नु रहेछ। अर्को अर्को खै अर्को दुइटा टेस्टी गरिदिनुहोस्, टु टेस्टी, छिटो गर्नु न टेस्टी। बहिनीको भाइ कहाँ छ भाइ? खै बहिनीको भाइ? ए त्यो चाहिँ भाइ हो बहिनीको, बहिनीको भाइ हो। खै हजुर भनेको काइरा बहिनी बेबी उम्मा गरिदिनुहोस् न। आँ गर्नुहोस्, आँ गर्नुहोस्, आँ गर्नुहोस्, आँ गर्नुहोस्, आँ गर्नुहोस्, छिटो आँ गर्नुहोस्। हाम यता हेर्नु, यता हेर्नु। अब चाहिँ मेरो खाना रेडी भइसकेको छ। आलु र मुन्टा, चिन्डे, माम अनि यहाँनिर छ सिस्नोको दाल। अब अनि म खानेछु। मेरो खाना रेडी भइसकेको छ। यो खाना चाहिँ दिउँसोको हो। तपाईँले सक्नुहुन्छ कति खम खम लाग्दिरहेको छ, टेस्टी खाना भएको छ। अब म चाहिँ मेरो नानीसँग खानेछु। हुन्छ, अब चाहिँ म अघिको दाल, सिस्नो अनि चिन्डेको सब्जी, आलु फ्राई अनि उयो खानेछु। चाहिँ यो मेरो फर्स्ट बाइट। दामी भएछ। के दामी छ। सिस्नोको दाल चाहिँ हेर्न सक्नुहुन्छ तपाईँहरूले। तपाईँले हेर्न सक्नुहुन्छ, मेरो सलाद छ। यो चाहिँ बस्तीको निम्बु हो। रस चाहिँ कस्तो कुटकुट हुन्छ नि त बस्तीकोमा चाहिँ। खानुहोस् म्याम। आमिन गरेर खानुहोस्।
खानुहोस्, खानु न। मजाले खानु, ला नगर्नुहोस् न। मुन्टा चाहिँ फर्स्ट टाइम खाएको मैले आज। मुन्टा भन्नु मतलब इस्कुसको मुन्टा। किन चराएको छ? नगर्नु न छोरी। चलो खाऊ।
Mom. Mom.
ओहो। उसले चाहिँ निम्बु खाँदैछ। मिठो भयो? टेस्टी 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 गर्यो न। त्यही छ। मिठो भयो? हेर, म खाएको, म खाएको न।
हुन्छ, आजको भिडियो यति नै थियो। हामीले सिस्नो पकाएर आमा छोरीले मजाले खायौँ। अनि आजको भिडियो कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनुहोस् होला। Thank you for watching. Bye bye.